2003तिर हामी South Asian Conference on Sanitation बङ्गलादेशमा हुने तयारीमा थियौँ। त्यो बेलासम्म नेपालमा सरसफाइमा काम गर्नको निम्ति एउटा निश्चित टार्गेट, सबै सरोकारवालाहरूको बिचको समन्वय र एउटा एकाकार भएर सम्पूर्ण सरोकारवालाहरू एकाकार भएर जानुपर्छ भन्ने किसिमको एउटा भिजनरी डकुमेन्ट थिएन, पोलिसीहरू थियो। र त्यो बेला हामीले के महसुस गऱ्यौँ भने अब हामी South Asian Conference on Sanitation, दक्षिण एसियाली राष्ट्रहरूको सरसफाइ सम्बन्धी सम्मेलनमा बङ्गलादेशमा जाँदा नेपालले सरसफाइ गुरुयोजना तयार गर्नेछ भन्ने एउटा प्रतिबद्धता बोकेर जाउँ न भन्ने हिसाबले हामीले त्यही बेला 2003मै टर्म्स अफ रेफरेन्स कार्यविवरण तयार गरेका हौँ। र यो सरसफाइ गुरुयोजना 2003मा यसको सुरुमा यसको सिड, यसको बीजारोपण भएको थियो। वातावरणीय सरसफाइ शाखा, त्यस बेला म त्यो वातावरणीय सरसफाइ शाखामा कार्यरत थिएँ। र त्यसपछि 2003 पछि हामी 2006मा स्कुल लेड टोटल सेनिटेसन, विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ भन्ने एउटा अप्रोच डेभलप गऱ्यौँ खानेपानी तथा ढल निकास विभाग र युनिसेफको सहकार्यमा। त्यो सरसफाइ गुरुयोजनाको निम्ति त्यो विद्यालयको अगुवाईमा पूर्ण सरसफाइ पनि एउटा कोसेढुङ्गा थियो। विभिन्न सरोकारवालाहरू, शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको, गाउँ विकास समिति क्षेत्रको सबैलाई एक ठाउँमा ल्याएर काम गर्यो भने त्यसबाट खुला दिशामुक्त अभियान अगाडि बढ्दो रहेछ भन्ने सिकायो हामीलाई स्कुलले टोटल सेनिटेसनले। त्यसपछि त्यही बेलामा संयोगवश विश्वभरि अन्तर्राष्ट्रिय सरसफाइ वर्ष 2008मा अन्तर्राष्ट्रिय सरसफाइ वर्ष मनाउने कार्यक्रमको थालनी भयो। नेपालमा पनि यसको सचिवालय गठन गरियो। संयोगले नेपाल सरकारले मलाई सचिवालयको सचिवको रूपमा, डेस्क सेक्रेटरीको रूपमा मलाई नोमिनेसन गर्यो। त्यो तात्कालीन अवस्थामा मन्त्रालयका सहसचिव यसको संयोजक हुनुहुन्थ्यो, वातावरणीय सरसफाइ शाखाका प्रमुखज्यू सहसंयोजक हुनुहुन्थ्यो, म डेस्क सेक्रेटरी थिएँ। र हामी तीनजना प्लस विभागको अथोरिटी प्लस अन्य सेक्टर क्षेत्रगत सरोकारवालाहरूको सहकार्यमा हामीले विज्ञहरू सम्मिलित गरेर सरसफाइ गुरु योजनाको आधारभूत प्रारूप हामी तयार गऱ्यौँ। त्यो बेला मास्टर प्लानका जति पनि हामी अहिले सरसफाइ गुरु योजना भन्छौँ त्यसको सुरुवातीका शब्दहरू सिर्जना गर्ने विभिन्न व्यक्तिहरूमध्येको एउटा टिम मेम्बर म पनि हुँ। र सरसफाइ गुरु योजना आज यो देशमा जति पनि सरसफाइ र खुला दिशामुक्त अभियान ठुलै सकारात्मक आँधीबेहरीकै रूपमा देखा परेको छ। यसको विभिन्न अप्रोचेसहरू, विभिन्न पद्धतिहरू भए तापनि सरसफाइ गुरु योजनाले सम्पूर्ण पद्धतिलाई एकाकार गरिदियो, सम्पूर्ण सरोकारवालाहरूलाई एकै ठाउँमा ल्याएर काम गर्ने वातावरण बनाइदियो र सबै खुला दिशा मुक्त गर्ने राष्ट्रिय अभियानको युनिफाइड सेन्टिमेन्ट, एकीकृत मनोविज्ञान, एकीकृत मनोभाव बोकेर हामी अगाडि बढ्न सक्यौँ। मलाई गर्व लाग्छ सरसफाइ गुरु योजनामा निर्माण गर्ने टोलीको सदस्यको रूपमा मेरो नाम पनि अङ्कित छ। यो सरकारबाट भएको यो मैले ठुलो सम्मान र पुरस्कारको रूपमा महसुस गरेको छु। र जति पनि नेसनल र इन्टरनेसनल कन्फरेन्समा गएर मैले सरसफाइ गुरु योजना सम्बन्धी प्रस्तुतिकरण धेरै पेपरहरू प्रेजेन्ट गरेको छु, त्यहाँ पनि नेपालको बारेमा सोधिएको छ। यो डकुमेन्ट नै हाम्रो निम्ति सेनिटेसनको गीता भनेर भन्नुपर्छ हामीले।
सरसफाई गुरु योजना तयार पारेको एकजना मस्यौदाकारको हैसियतले कस्तो लाग्छ देश यो सरसफाईको एउटा लक्ष्य हासिल गर्दै गरेको चरणमा पुगेको अवस्थामा?
हजुर, हेर्नुहोस्, म खानेपानी तथा ढल निकास विभागमा जागिर खान आउँदा 56 सालतिरको कुरा हो। हामी 10-15% सरसफाइ कभरेज भन्ने गर्थ्यौँ है। 25%को कभरेजमै हामीले हाम्रो प्रयासलाई सीमित राख्नु परेको थियो। म हेर्दै गरेको छु, अब 2003तिर हामी 25% सरसफाइको कभरेज भन्थ्यौँ। 2010मा आउँदासम्म मुस्किलले 43%को कभरेज भन्थ्यौँ। अझ तपाईँ 1980तिर हेर्न जानुभयो भने सयकडा 2%को घरमा मात्रै चर्पी थियो। भन्दाखेरि 2010सम्म, 1980देखि 2010को पिरियडमा हामी सरसफाइमा एकाकार भएर लाग्न नसकेको कारणले सरसफाइको कभरेज असाध्यै साँगुरिएको थियो। तर जब सरसफाइ गुरु योजना हामी लागू गऱ्यौँ, कार्यान्वयन गऱ्यौँ, 2011 पछि हेर्नुहोस् त सरसफाइको कभरेज 43 भयो, 61 भयो, 81 भयो, अहिले 95-96%को हाराहारीमा पुगेको छ। हामीले राखेको 2017 भित्रको टार्गेट एउटा म्याथमेटिकल हिसाबले हेर्दाखेरि टार्गेट पुरा भएको छैन, तर जुन दरमा सरसफाइ गुरु योजना बनिसकेपछि जुन दरमा ऱ्यापिड स्केलमा एउटा छलाङ मार्दै सरसफाइ अगाडि बढेको छ, मलाई लाग्छ एउटा गन्तव्यमा पुग्नको निम्ति असाध्यै शक्तिशाली यात्रा सुरुवात भएको छ। म त सरसफाइको आँधीबेरी आएको भन्छु। हेर्नुहोस्, यसमा राज्य लागेको छ, सम्पूर्ण राजनैतिक दलहरू लागेका छन्, विकास साझेदारहरू लागेका छन्।
यसमा त हेर्नुहोस् न, यो स्थानीय चुनाव नभएको अवस्थामा कर्मचारी संयन्त्रबाट पनि खुला दिशामुक्त अभियानमा द्रुततर रूपमा अगाडि बढिएको थियो। मिडियाका साथीहरू लाग्नु भएको छ, महिला ग्रुप लागेको छ, विद्यार्थी र एजुकेसन सेक्टर लागेको छ। भन्दाखेरि sanitation and hygiene master plan, सरसफाइ गुरुयोजना कार्यान्वयनपछि जति पनि हामी बाई कभरेजको हिसाबले देख्न सकेका छौँ। र अर्को एउटा गजब खुसीको कुरा मलाई के लाग्छ भने डेभलपमेन्ट ल्याडर, विकासको भर्याङ भएको छ। हेर्नुहोस् न, जब हामी खुला दिशा मुक्त र पूर्ण सरसफाइ युक्त भनेर घोषणा गर्ने क्रममा अगाडि बढ्यौँ, यहाँ पूर्ण साक्षरतायुक्त, इभन ट्राफिक मुक्त है, त्यसपछि पूर्ण खोपयुक्त, धुवाँ मुक्त, प्लास्टिक मुक्त जस्ता विभिन्न युक्त र मुक्तको ठुलो विकासी अभियान सुरुवात भएको छ। सोसाइटी एउटा सेनिटेसनको माध्यमबाट कम्प्रिहेन्सिभ रूपमा समाजको रूपान्तरण पनि भएको छ। अहिले मुखमुखमा राष्ट्र प्रमुखदेखि लिएर पोलिटिकल एन्टिटिजहरूदेखि लिएर स्थानीय तहसम्म खुला दिशामुक्त अभियान भनेको त यो बच्चा बच्चाको मुखमा पनि खुला दिशामुक्त अभियान आएको छ। यसलाई हामीले एउटा चर्पीको रूपमा मात्रै नहेरेर समाज रूपान्तरण, सभ्यताको विकास, समृद्धिका कुराहरू, स्कुलमा भएका विद्यार्थी भाइ बहिनीहरूले सरसफाइ सुविधा पाइसकेपछि इनरोलमेन्ट भएका कुराहरू, डायरियल डिजिजहरू, झाडा पखाला जन्य रोग व्याधिमा घटे यो तिनीहरूको घटनामा भएका कमीहरू र इन्भाइरोमेन्टल क्लिननेस, वातावरणीय सरसफाइमा आएको यावत चिजहरूको एउटा कम्पोजिट प्याकेज हेर्ने हो भने नेपालको खुला दिशामुक्त अभियान डेभलपमेन्ट सेक्टरमा सायदै अन्य अभियान होलान् जसले एउटा समाजलाई अत्यन्तै गतिशील हिसाबले अगाडि बढाएको जस्तो मलाई लाग्छ।
यति धेरै उपलब्धि भए हुन नसकेको अथवा कहीँ कतै चुकेको हो कि भन्ने केही कतै त्यस्तो गुन्जाइस छ?
अब यस्तो छ हजुर, यसमा कस्तो हुँदो रहेछ भने काम गर्दै जाँदा सिक्दै जाने, प्रगति गर्दै जाने प्रक्रिया अनुरूप हाम्रो नेपालको सरसफाइ प्रवर्धन भएको छ। कुनै रेडिमेड फर्मुला यो गरेपछि नेपालको सेनिटेसन प्रमोसन हुन्छ भनेर कुनै एउटा ट्याब्लेट, बिरामीलाई ट्याब्लेट खुवाएको जस्तो हुँदैन। गर्दै जाने, सिक्दै जाने, समुदायबाट सिक्दै जाने, ए यो प्रक्रियाबाट गर्दाखेरि अझ सजिलो हुँदो रहेछ भन्ने कुरा हामी अगाडि बढ्दै गएको छौँ। अब यसमा चुकेकै भन्ने हिसाबले भन्दा पनि कतिपय केसमा हामी समुदायमा समयमा नपुग्न सक्दा कतिपय समुदायहरू पछि परेका छन्। अझै पनि केही समुदायहरूमा हामी जनजागरणका कुराहरू लग्न पर्ने हुनसक्छ। घर घरमै जानुपर्छ, बस्ती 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 बस्तीमै जानुपर्छ, हरेक कोठा चोटामै हामी पुग्नुपर्छ, हामी यतिसम्म कि भान्सामा समेत पुग्नुपर्छ। कतै हामीले सामाजिक परिचालन र समाजलाई रूपान्तरण गर्ने केसमा कतिपय समुदायमा हामी समयमा पुग्न नसकेको कारणले अलिकति विलम्ब भएको हुनसक्छ। त्यो एउटा हामी आत्मसात गर्नुपर्छ। हामी विकास निर्माणमा लाग्नेहरूले 100% पर्फेक्ट छ भनेर हामी क्लेम गर्दैनौँ। लर्निङ बाई डुइङ प्रोसेस हो नम्बर 1। दोस्रो कुरा यहाँले पनि देख्नु भएको छ, बिचमा हामी भूकम्पको एउटा ठुलो मारमा पऱ्यौँ है। यो 2015 को भूकम्पको मारमा पऱ्यौँ। समय समयमा हाम्रो नेपालको तराई क्षेत्रमा यो बर्खायाममा बाढी पहिरोबाट हामीलाई धेरै नोक्सान पुर्याएको छ पहाडी क्षेत्रहरूमा। भन्दाखेरि यो नेचुरल हिसाबले जति पनि हामीलाई समस्याहरू पोज भएको छ, राखिएको छ, देखा परेको छ, त्योसँग सामना गर्ने क्रममा हामी अलिकति पछि परेको हुनसक्छ। तर मलाई लाग्छ एउटा सरसफाइ गुरुयोजना बनाउँदाखेरिको यो चित्र र परिदृश्य देखेको मैले यो देशमा के 17मा खुला दिशा मुक्त होला त भन्ने किसिमको क्वेसनले मलाई पनि पटक पटकमा मेरो माथिङ्गलमा चट्याङ उठाउँथ्यो। तर हेर्दै गइयो, यो सफलता त सायद मलाई लाग्छ साउथ एसियन कन्ट्रीमा यत्तिको द्रुत गतिले सफलता आएको जस्तो मैले अन्त देखिरहेको छैन। यो हाम्रो नेपालको इन्डिजिनियस मौलिक पद्धति हो। सरसफाइ गुरुयोजना एउटा गजबको डकुमेन्ट भएको छ। सबैले ओन गरेको छ, सबैले मेरो डकुमेन्ट भनेर चाहिँ चाहेको छ। देख्दाखेरि सानो डकुमेन्ट छ तर त्यसमा संसार अटेको रहेछ। त्यही संसारभित्रको शक्तिले गर्दा आज हामीलाई सरसफाइमा यो स्थितिमा ल्याएको जस्तो मलाई लाग्छ। र हाम्रा सफलताहरू अब हामी खुला दिशा मुक्त हुँदै पूर्ण सरसफाइतिर अभिमुख भइसकेका छौँ। त्यसकारण 1-2% पछि पर्ने भनेको यो केही पनि होइन। मलाई लाग्छ 1-2 महिनाभित्रै मलाई लाग्छ यो South Asian Conference on Sanitation यो पाकिस्तानमा हुँदैछ, त्यो कन्फरेन्समा जाँदासम्म सायद मलाई एउटा कन्फिडेन्स छ नेपाल खुला दिशामुक्त नेपाल भन्न सक्छौँ कि भन्ने हिम्मत छ। हेरौँ, बाँकी काम चाहिँ भविष्यले देखाउला।
हो, हामीसँग दुईवटा कार्यभार छन्।
हजुर
एउटा हाम्रो पुरा हुन नसकेको राष्ट्रलाई नै खुला दिशामुक्त घोषणा गर्ने कार्यक्रम र अर्को दिगो विकास लक्ष्य सन् 2030 सम्म जुन राखेको छ सरसफाइमा, यी दुईटा कार्यभार, यी दुईटै कार्यभार पुरा गर्नका लागि के कस्ता चुनौतीहरू पार गर्दै जानुपर्ने आवश्यकता देख्नुहुन्छ?
हजुर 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 हजुर। अब यसमा सबभन्दा पहिलो त हामीले खुला दिशामुक्त घोषणा नभइसकेको ठाउँलाई 1-1.5 महिनाभित्रकै समय सीमाभित्र हामी खुला दिशामुक्त अवस्थामा पुर्याउने सबैभन्दा ठुलो चुनौती भनौँ या यो अवसर पनि भन्छु म। अब स्थानीय तहमा चुनाव भइसकेको अवस्था छ, जनप्रतिनिधिहरू हरेक व्यक्तिका घर आँगनमा पुगिसक्नु भएको छ, उहाँहरूले जिम्मेवारी पनि लिइसक्नु भएको छ। त्यो हिसाबले पहिलो जिम्मेवारी खुला दिशामुक्त घोषणा गर्न बाँकी स्थानमा स्थानीय सरकारको सक्रियतामा त्यसलाई कम्प्लिट गर्ने यो असाध्यै सम्भव देख्छु मैले। र दोस्रो चुनौती होइन, म यसलाई अवसर नै भन्छु। एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल 2030 सम्मको निम्ति जुन ग्लोबल्ली संसारले नै राखेको छ, त्यसमा हामी पनि यसको एउटा मेम्बर कन्ट्री हौँ, कमिटमेन्ट गर्ने, प्रतिबद्धता गर्ने। त्यसको निम्ति नेपाल सरकारबाट खानेपानी तथा सरसफाइ मन्त्रालयबाट पूर्ण सरसफाइ मार्गदर्शन 2073 जारी भइसकेको छ र टोटल सेनिटेसन गाइडलाइन भन्छौँ हामी त्यसलाई अङ्ग्रेजीमा। त्यो पूर्ण सरसफाइले यसका दुईवटा पाटा छन्। खुला दिशामुक्त अवस्था घोषित भइसकेपछि त्यसमा भएको स्तर अभिवृद्धि गर्ने र संस्थागत संरचनालाई अझ मजबुत गराउने भन्दा खुला दिशामुक्त घोषित स्थानलाई पनि अझ सबलीकरण गर्दै लैजाने, खुला दिशामुक्त घोषणा हुन बाँकी ठाउँमा पनि अनुकूल वातावरण सिर्जना गर्ने र अबको दिनमा खुला दिशामुक्त घोषणा मात्रै नभएर सोलिड वेस्ट फोहोर मैला व्यवस्थापन, तरल फोहोर व्यवस्थापन, नदीनाला र ताल तलैयाको स्वच्छता व्यवस्थापन, साथै इन्भाइरोमेन्टल यो पोल्युसन, यो पर्यावरणीय प्रदूषणहरूका कुराहरू नियन्त्रण गर्ने यावतका धेरै विषयवस्तु र सूचकहरू हामीले समेटेर टोटल सेनिटेसन गाइडलाइनमा राखेका छौँ। भन्दाखेरि हामीसँग खुला दिशामुक्त घोषणाको निम्ति र पूर्ण सरसफाइको आधार तयार गर्नको निम्ति सरसफाइ गुरुयोजना 2068 र पूर्ण सरसफाइ र मूलतः यो दिगो विकास लक्ष्यसँग एकाकार गर्ने हिसाबले बनाइएको पूर्ण सरसफाइ मार्गदर्शनले दिगो विकास लक्ष्यतिर लाग्ने हाम्रो यो यात्रा छ नेपाल सरकारको र विभिन्न सङ्घ संस्थाको यात्रालाई यी दुईवटा डकुमेन्टले एउटा मेन स्ट्रिमिङ गरेको छ, मूल प्रवाहीकरणमा लगेको छ। प्लस अर्को एउटा फिकल स्लज म्यानेजमेन्ट, यो दिशाजन्य लेदो व्यवस्थापनको निम्ति पनि यो एउटा संस्थागत र नियामक खाका भनेर खानेपानी तथा सरसफाइ मन्त्रालयले एउटा सानो डकुमेन्ट दस्तावेज पनि तयार गरेको छ। यसरी हेर्दा सरसफाइ गुरुयोजना, पूर्ण सरसफाइ मार्गदर्शन र त्यो दिशाजन्य लेदो व्यवस्थापनको नियम, संस्थागत र नियामक खाका समेत तीनवटा डकुमेन्टको संयुक्त प्रयासमा लग्न सक्यौँ भने हामी सरसफाइको क्षेत्रमा दिगो विकास लक्ष्यको निम्ति एकदमै मजबुत फाउन्डेसन तयार गर्न सक्ने कुरामा विश्वस्त छौँ। यसै गरी खानेपानीको क्षेत्रमा जानुभयो भने हाम्रो Nepal wash sector development plan 2016-30 पनि फर्मुलेट भएको छ, मन्त्रालयले यसलाई स्वीकृति गर्ने प्रोसेसमा छ। भन्दाखेरि नीतिगत हिसाबमा हामी असाध्यै सक्रिय छौँ। अहिले चुनाव भइसकेको र जनप्रतिनिधि आइसकेको हिसाबले हाम्रो फाउन्डेसन साह्रै रोबस्ट, असाध्यै दह्रो छ। खानेपानी तथा ढल निकास विभागले यसमा फेसिलिटेसन गरिरहेको छ। अब यसमा स्थानीय निकायहरूलाई समन्वयात्मक तरिकाले हामी अगाडि निकायभन्दा पनि स्थानीय सरकार नै भन्नुपर्छ। अब त समन्वयात्मक रूपले हामी अगाडि बढ्न सकेको खण्डमा हिजोका दिनमा त हामी कर्मचारीले सञ्चालन गर्दा त यो देशमा खुला दिशामुक्त अभियान त्यसरी अगाडि बढ्यो। अब त जनप्रतिनिधि आइसकेको अवस्था छ, झन् छिटो हुन्छ, गुणस्तरीय हुन्छ र एकदम कम्प्रिहेन्सिभ रूपले नै व्यापक रूपमा नै अगाडि बढ्ने जस्तो मैले देखेको छु।